आज कल्पना हामीलाई भेट्न यहाँ आइसकेपछि चाहिँ अब हिजोसम्मको माहौल अलि फरक थियो, आज एकदम रमाइलो भइरहेको छ। बुढी पनि कति खुसी भइसक्यो, उसलाई पनि एक्लै हुँदाखेरि अलिक सुनो लाग्छ, कहिले यसो रमाइलो गर्ने मान्छे आउँदाखेरि खुसी मान्छे।
उसँग त धेरै बस्यो नि त ऊ।
फेरि एकदमै माया गर्छ मेरो बुढीले कल्पनालाई चाहिँ।
मलाई धेरै माया लाग्छ।
भाइको लागि एउटा गीत गाइदिने होइन त?
गाइदिन्छु।
ल ल गाइदियो। त्यही
भाइको लागि कुन गीत गाउनु अब?
भाइलाई मनपर्ने बच्चाहरूले गाउने खालको गीत छ, कुन गीत छ बच्चाहरूले गाउने?
हुन्छ, अब म भाइको लागि एउटा गीत गाइदिन्छु।
ल।
लेकको खेती बाबाको दुःख आमाको पसिनाले, लेकको खेती बाबाको दुःख आमाको पसिनाले, खोसेर लान्छ आशाको बाली हानेर हसिनाले, लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैँ हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हजुर, ए मै हजुर, ए मै हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हजुर।
अनि बहिनी कल्पना, अनि मेरो छोरालाई पनि तिमी जस्तै गाउन सिकाइदियो ल।
हजुर। हुन्छ, सानो छ नि, अब बिस्तारै ठुलो हुँदै भइहाल्छ।
पछि गाउन सिक्छन् होइन? स्कुल जाँदैछु?
अस्ति एक्जाम सकेको, आज भर्खर छ।
हो, इक्जाम दियो, राम्रो भएको छ। ल गुड। अनि गीतहरू रेकर्डिङ भइरहेछ?
भइरहेको छ।
भइरहेछ होइन?
हिजो अस्ति त भएन।
सधैँ त अब कहाँ हुन्छ र होइन, सधैँ त कति ठुल्ठुलो गायकहरूले त सधैँ हुँदैन होइन। ठिक छ, अब यस्तै गरी मेहनत गरेर अगाडि बढ्यो भने अब बिस्तारै अझै राम्रो अगाडि बढ्न सकिन्छ है।
बिस्तारै हुन्छ।
हजुर।
ल खुसी लाग्यो यहाँ आयो तिमी होइन, हाम्रो सन्तानलाई। आज कल्पना हामीलाई भेट्न यहाँ आइसकेपछि चाहिँ अब हिजोसम्मको माहौल अलि फरक थियो, आज एकदम रमाइलो भइरहेको छ। बुढी पनि कति खुसी भइसक्यो, उसलाई पनि एक्लै हुँदाखेरि अलिक सुनो लाग्छ, कहिलेकाहीँ यसो रमाइलो गर्ने मान्छे आउँदाखेरि खुसी मान्छे।
उसँग त धेरै बस्यो नि त ऊ।
अँ।
फेरि एकदमै माया गर्छ मेरो बुढीले कल्पनालाई चाहिँ
मलाई धेरै माया लाग्छ।
है।
मलाई चिन्न सकिनँ नानी।
होइन भयो भयो नि।
हजुरलाई मैले चिनिसकेँ।
आफै पनि।
हजुरको मम्मी मान्छे।
भेट भएको छ? भेट भएको छैन?
कति वर्ष? छैन।
गरका आएन।
ए घर हो त नि यार, यहाँ नि घर घर देख्यो नि तिमीले, घर देख्यो
घर
हो।
ए घर अनि
घर त्यो सानो बाबु थिएन, सानो नानी?
बाहिर सुतिँदा फेरि कोठा लगेर सुताएँ।
अनि
ठुलो मान्छे।
ठुलो मान्छे बन्नु होला।
म जस्तै आउनु
ज्ञानी बन्नु।
ए बहिनी पनि भेट्न पाएछु म, कति भाग्यमानी रहेछु आज त।
हजुर जस्तै त हुन्छ। भाइ हजुर जस्तो नभए
सबैजना भेट्न पाएँ त।
है। ल खुसी लाग्यो बहिनी कल्पना।
घरको
एउटा कारणै छ।
ल नरेन्द्र दाई
यादले होला धेरै भन्दा।
हजुर।
एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो होइन।
हस्, धन्यवाद भाइ।
बहिनी कल्पना तिमी आयो, एकदमै खुसी लाग्यो होइन।
हजुर।
आन्टी अनि अङ्कललाई भेट्न साथसाथै अङ्कलले जन्माएको, आन्टीले जन्माएको, अङ्कल आन्टी जन्माएको हाम्रो यति राम्रो छोरालाई होइन शुभकामना दिन आयो, भेट्न आयो, हेर्न आयो, खुसी लाग्यो मलाई।
नजिक जानु।
हुन्छ है, बस अब यहाँ बस, त्यहाँ गएर बस है।
मलाई चिन्न सकिनँ नानी।
होइन भयो भयो नि।
हजुरलाई मैले चिनिसकेँ।
आफै पनि।
हजुरको मम्मी मान्छे।
भेट भएको छ? भेट भएको
कति वर्ष
छैन।
छैन?
गरका आएन।
ए घर हो त नि यार, यहाँ नि घर घर देख्यो नि तिमीले, घर देख्यो घर अनि
घर घर त्यो सानो बाबु थिएन, सानो नानी?
बाहिर सुतिँदा फेरि कोठा लगेर सुताएँ।
अनि
के भयो त उहाँलाई?
बाहिर भन्नाले क्या?
बैठक कोठा।
अनि कहाँ बाहिर नभन्नु न फेरि उहाँले फेरि साँच्चै बाहिर सुता भन्नुहुन्छ।
बैठक कोठामा सुतिदिएँ।
बाहिर
Living room.
भनेको हल कोठा हुन्छ, हल कोठामा सुतेकोलाई बाहिर भन्नुभयो क्या उहाँले।
हल।
फेरि बाहिर भने बाहिर मेरो
त्यहाँ बच्चा सुतेको सानो उता लगेर लिएर लिएर आयो।
माइजूको रुममा गएर सुताउनु भयो।
अब यहाँको भिडियो मजाले बनायो।
मजाले बनायो।